नमस्कार, म डाक्टर समीर लामा। चीनबाट सुरु भएर विभिन्न 12 देशहरूमा फैलिएको नयाँ खालको कोरोना भाइरसको सङ्क्रमणपछि अहिले कोरोना भाइरस मिडिया र सोसल मिडियामा भाइरल भइरहेको छ। नेपालमा पनि एकजनालाई यो सङ्क्रमण देखिएको छ जो निको भइसकेका छन्। संसारभरि फैलिँदै गरेको यो भाइरल सङ्क्रमणबारे सही जानकारी लिएर भ्रम र आतङ्कबाट आफू र अरूलाई पनि बचाउनुपर्छ। त्यसको लागि सुरुमा हामीले रोगहरूलाई सही तरिकाले जान्नुपर्छ, त्यो कसरी लाग्छन्, कसरी सर्छ, कसरी बच्ने आदि विभिन्न कुराहरू पनि थाहा पाउनुपर्छ। मैले अनुभव गरेको कुरा चाहिँ के भन्दाखेरि हामी अधिकांश नेपालीहरूको रोगबारे बुझ्ने तरिका अलिक फरक जस्तो लाग्छ। जस्तो कि हामीलाई प्राय गरेर रोगहरू खानाले, तातो चिसोले गर्दाखेरि, कतिपय रोगहरू त भगवानको श्रापले, पूर्वजन्मको पापले गर्दा लाग्छ भन्ने अझै पनि धेरैमा विश्वास छ। विज्ञानले सयौँ वर्ष अघि प्रमाणित गरिसकेका रोगहरूमा पनि हामी हाम्रो पुरानै सोच बोकेर बस्दा ती रोगहरू लाग्ने वास्तविक कारण बुझ्न सकिरहेका हुँदैनौँ र त्यसले तिनको उपचार र नियन्त्रणमा पनि समस्या पारिरहेको हुन्छ। जस्तै अहिले यही कोरोना भाइरस सङ्क्रमण सुरुमा नेपालमा, त्यो पनि दुर्गमतिर भएको भए अज्ञात रोगले मान्छेको मृत्यु भयो भनेर भन्दै बस्थ्यौँ होला। हिजो भर्खरै समाचार आएको थियो, हुम्लामा ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, रुगा खोकीले केहीको मृत्यु भएको छ भनेर। यो पनि सायद कुनै भाइरल सङ्क्रमण नै हुनुपर्छ, तर जाँच गर्ने सुविधाको अभावमा ती रोगहरू पनि अज्ञात रोग वा मौसमी ज्वरो भनेर नै भनिन्छन्। अब म सरुवा रोगहरू भनेको के हो, कसरी लाग्छ, भाइरस भनेको के हो, यो कसरी सर्छ भन्ने कुरालाई अलिकति सजिलोसँग बुझ्ने भाषामा भन्ने प्रयास गर्नेछु। सुरुमा सरुवा रोग भनेको के हो र कसरी लाग्छ। रोग विभिन्न तरिका हुन्छन्, त्यो हामीले पनि देखेका छौँ। जसमध्ये एउटा ठुलो समूह भनेको सर्ने रोग अर्थात् सरुवा रोगहरू हुन्, जुन एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ र यसरी सर्ने रोगहरू आँखाले देख्न सकिने र नसकिने विभिन्न खालका जीवहरूले गराउने गर्छन्। जस्तै हामीले धेरै नाम सुन्दै आएको, भोग्दै आएको भनेको जुका पर्ने, आउँ पर्ने, मलेरिया, क्षयरोग, भर्खरै मात्र भएको dengue, polio, rabies, tetanus, pneumonia, meningitis, झाडा पखाला, रुगाखोकी, दादुरा, हैजा आदि धेरै थरीका रोगहरू छन् जुन सर्ने रोगहरूमा पर्छन् र ती लाग्नुको कारण भनेको कुनै न कुनै आँखाले देख्न सकिने अथवा देख्न नसकिने खालका जीवहरूको त्यसको सङ्क्रमणको कारणले लाग्ने गर्छ। ती गराउने धेरै थरीका जीवहरूमध्ये आँखाले देख्न नसकिनेहरूलाई चाहिँ कीटाणु र जीवाणु भनेर भनिन्छ, जसलाई इङ्ग्लिसमा भन्दाखेरि चाहिँ ब्याक्टेरिया र भाइरस भनिन्छ। ब्याक्टेरियालाई सामान्य खालको माइक्रोस्कोप, जुन चाहिँ आँखाले देख्न नसकिने सूक्ष्म कुराहरूलाई हेर्नको लागि बनाइएको उपकरण हो, त्यसबाट देख्न सकिन्छ भने भाइरस तीभन्दा पनि साह्रै साना हुन्छन्, जसलाई इलेक्ट्रोन माइक्रोस्कोपबाट मात्र देख्न सकिन्छ। यस्ता स्वास्थ्यका समस्याहरू मान्छेको शरीरमा ती जीवाणु अथवा कीटाणु छिरेर हुने गर्छ भनेर आजभन्दा लगभग 100-150 वर्ष अगाडि नै वैज्ञानिकहरूले प्रमाणित गरिसकेका हुन्। जस्तो हामीले दैनिक देख्ने कुराहरू दुध फाट्ने, चामल कुहेर जाँड बन्ने, अङ्गुर कुहेर वाइन बन्ने लगायत बौला कुकुरले टोकेर रेबिज लाग्ने, बिफर रोग, दादुरा रोग आदिबारे आजभन्दा 100-150 वर्ष अगाडि नै अध्ययन भइसकेका थिए र त्यो बारे कसरी लाग्छ, के रोग हो भन्ने कुराहरू चाहिँ धेरै वर्ष अगाडि प्रमाणित भइसकेका कुरा हुन्। लुई पास्चर, जसलाई माइक्रोबायोलोजीको पिता पनि भनिन्छ, उनले रेबिज, एन्थ्र्याक्स जस्ता भाइरसले गराउने रोगहरूको बारेमा पत्ता लगाएका थिए। अर्का वैज्ञानिक रोबर्ट कोच हुन्, जसले विभिन्न खाले कीटाणु र जीवाणुको सङ्क्रमणको कारणले मानिसमा विभिन्न रोगहरू लाग्छ भन्ने सिद्धान्तको विकास गरे, जसलाई जर्म थ्योरी अफ डिजिज भनिन्छ। त्यसको मुख्य कुरा भनेको चाहिँ कीटाणुहरू अथवा जीवाणुहरूको सङ्क्रमणको कारणले गर्दाखेरि रोग लाग्छ भन्ने नै हो। यसले गर्दाखेरि रोगको बारेमा हाम्रो हेर्ने जुन नजरिया हुन्छ, हेर्ने दृष्टिकोण हुन्छ, त्यो नै परिवर्तन भयो र ती रोगहरूबाट कसरी बच्ने, कसरी निको पार्ने भन्ने कुराको विकास गर्नको लागि धेरै नै सजिलो भयो र विकसित देशहरूले त्यसबाट नै ती रोगहरूको समस्यालाई चाहिँ धेरै कम गरिसकेका छन्। रोबर्ट कोचले क्षयरोग, हैजाका कीटाणुहरू पत्ता लगाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। यसरी सङ्क्रमणको कारणले रोग लाग्ने रहेछ, यसबाट बच्न शरीरको रोगसँग लड्ने क्षमता बढाउनलाई भ्याक्सिन दिन मिल्दो रहेछ, रोग लाग्ने नदिन ती जीवाणु कीटाणु फैलन सक्ने तरिकाहरूलाई रोक्न पर्ने रहेछ भन्ने जान्दै बुझ्दै गएर पश्चिमा देशहरूले व्यक्तिगत सरसफाई, फोहोर मैला नियन्त्रण, सफा खानेपानी, सहरको सफाई, भ्याक्सिनहरूलाई महत्त्वका साथ लागू गरेर सरुवा रोगहरूलाई धेरै हदसम्म नियन्त्रण गर्न सकेका हुन्। अब भाइरस भनेका के हुन् त? यसरी सङ्क्रमण गरेर शरीरभित्र छिरेर रोग लगाउने आँखाले देख्न नसकिने सबैभन्दा साना जीवित वस्तुहरूलाई नै जीवाणु अथवा भाइरस भनिन्छ र यिनीहरू हजारौँ लाखौँ खाले हुन्छन्। ती कति रोग नलगाउने खालका पनि हुन्छन् र कति रोग लगाउने खालका पनि हुन्छन्। जस्तो हामीले धेरैजसो देख्ने वरिपरि देखिराख्ने रोगहरू धेरैजसो भाइरसले पनि गराइरहेका हुन्छन्। जस्तो कि झाडा पखाला गराउने रोटा भाइरस, साधारण रुगाखोकी गराउने राइनो भाइरस जुन आफैमै 200 भन्दा बढी थरीका हुन्छन्। छालामा विभिन्न लाग्ने विभिन्न खालका रोगहरू जस्तै ठेउला, दादुरा, जनैखटिरा, मुखमा घाउ आउने जुन हामीले सामान्यतया माकुराले पिसाब फेरेको अथवा जुठो खायो भने लाग्छ भनेर भन्छौँ, ती सबै भाइरसले नै गराउने हुन्। त्यस्तै बौला कुकुरले टोक्दा लाग्ने रेबिज रोग, लामखुट्टेले टोकेर सार्ने डेङ्गु, जन्डिस हुने मुख्य कारण हेपाटाइटिस ए लगायत हेपाटाइटिस बी, सी, डी, ई सबै सङ्क्रमण भाइरसहरूले नै गराइरहेका हुन्छन्। इन्सेफलाइटिस, मेनिन्जाइटिस, न्युमोनिया गराउने पनि विभिन्न भाइरसहरू हुन्छन्। अहिले चलिरहेको धेरैजसो नाम सुनिरहेको SARS, Ebola, MERS, AIDS, influenza सबै भाइरसले नै गराउने हुन्। र अहिले चीनमा देखिएको जुन यो कोरोना भाइरस भनिन्छ त्यो पनि एक खालको भाइरसको नै सङ्क्रमणले गर्दाखेरि भइरहेको हो। र कति भाइरसहरूले त क्यान्सर पनि गराउँछन्, जस्तै पाठेघरको मुखको क्यान्सर गराउने भाइरस हुन्छ, जसको लागि चाहिँ भ्याक्सिन विकास गरिएको छ। त्यसले पाठेघरको मुख क्यान्सर लाग्ने खतरा नै कम गरिदिन्छ। त्यस्तै घाँटीको क्यान्सर पनि कति भाइरसहरूले गर्दाखेरि हुन्छ भन्ने देखिएको छ। यी सबै खालको भाइरसहरूलाई अध्ययन गर्न सजिलो होस् भनेर वैज्ञानिकहरूले विभिन्न गुण, उनीहरूको भाइरसहरूको गुणको आधारमा यसलाई विभिन्न समूहमा बाँडेका छन्। त्यसमध्ये कोरोना भाइरस पनि एउटा भाइरसहरूको समूह हो। त्यसैले कोरोना भाइरस भनेको एउटा छुट्टै भाइरस होइन कि यो भाइरसहरूको ठुलो समूह हो। यसलाई माइक्रोस्कोपबाट, इलेक्ट्रोन माइक्रोस्कोपमा हेर्दाखेरि चाहिँ सूर्यको वरिपरिको जुन तापको त्यो कोरोना भनेर भनिन्छ, रिङ जस्तो देखिने भएकोले यसलाई चाहिँ कोरोना भाइरस भनिएको हो। अर्को प्रश्न, भाइरसहरू कसरी सर्छ? यी भाइरसहरू विभिन्न तरिकाबाट एक व्यक्तिबाट अर्कोमा सर्ने गर्छन्। कुनै दिशाबाट खानेपानी अथवा खानेकुरामा मिसिएर, कुनै खोक्दा हाँच्यु गर्दा, कुनै रगतबाट, कुनै यौन सम्पर्कबाट, कुनै डाइरेक्ट कन्ट्याक्ट अथवा अर्थात् छोएर, कुनै भने जनावरले टोकेर, कति भाइरसहरू आमाबाट गर्भमा भएको बच्चामा सर्छ आदि आदि। जस्तो कि धेरैजसो श्वास प्रश्वासका अङ्गहरू जस्तै नाक, मुख, घाँटी, श्वासनली, फोक्सोमा हुने सङ्क्रमणहरू खोक्दा, हाँच्यु गर्दा बिरामीको सिँगान, र्यालहरूबाट सर्ने गर्छन्। हामी नाकको सिँगान हातले पुस्छौँ, खोक्दा हातैले मुख छोप्छौँ अनि हातमाथि भाइरसहरू सर्छन् र अर्को व्यक्तिसँग हात मिलाउँदा, कुनै वस्तुमा समाउँदा भाइरस सर्दै जान्छ र यसरी एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ सङ्क्रमण सर्ने गर्छ। त्यसैले यस्ता समस्याहरू चिनेर यी कुन रोग हुन्, कुन भाइरस हुन्, कसरी सरिरहेको हुन्छन् भन्ने थाहा पाउन सकियो भने रोगलाई सर्नबाट रोक्न सकिन्छ। धेरैजसो फोक्सोको सङ्क्रमण गराउने भाइरसहरू खोक्दा, हाँच्यु गर्दा सरिरहेको हुन्छन्। त्यसैले यस्ता भाइरसबाट बच्न त्यस्तो समस्या भएका बिरामीको नजिक नजानु, भिडभाडमा नजानु, खोक्दा हाँच्यु गर्दा रुमालले मुख छोपेर गर्नु, नियमित रूपमा साबुन पानीले हात धुनु हैन, अथवा जनावरबाट मान्छेमा सरेको छ भने जनावरबाट टाढा बस्ने भनेर सल्लाह दिइन्छ। त्यसैले सार्स को महामारी हुँदाखेरि पनि यही सावधानी अपनाउनु भनिएको थियो। H1N1 आउँदा पनि यही भनिएको थियो र अहिले नोभल कोरोना भाइरस जुन चाइनामा आएर विभिन्न अरू देशमा पनि फैलिँदैछ, यसमा पनि यही सावधानी अपनाएर चाहिँ भाइरसबाट बच्न सकिन्छ भनेर भनिएको छ। यसका लक्षणहरू के कस्ता हुन्छन् र यो रोग हो भनेर कसरी चिन्ने? लक्षणका आधारमा मात्रै चिन्न गाह्रो हुन्छ, किनकि यसका लक्षणहरू अरू भाइरल सङ्क्रमण अथवा अरू इन्फेक्सनहरूको भन्दा खासै फरक हुँदैन। जस्तो कि इन्फ्लुएन्जा अथवा साधारण रुगाखोकीहरू, कमन कोल्ड भनेर भनिन्छ, तिनीहरूभन्दा खासै धेरै फरक देखिँदैन सुरुमा हेर्दाखेरि, जस्तो कि ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने आदि लक्षणहरू नै यसमा पनि देखिन्छन्। सुरुमा देखिने यस्ता लक्षणहरू बिस्तारै बढ्दै गएर कसै कसैमा निमोनिया देखिने र बिरामी सिकिस्त हुँदै जाने पनि हुन्छ। यस्तो खालको जटिलता विशेष गरेर रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिहरू जस्तै कि बच्चा बच्ची अथवा बुढाबुढी, दम, सुगर, किडनी रोग लागेका बिरामीहरूमा बढी देखिन्छन् र अहिलेसम्म देखिएको तथ्याङ्क अनुसार धेरैजसो मृत्यु हुनेहरूको सङ्ख्या पनि अलिकति वृद्ध वृद्धाहरूको नै बढी देखिन्छ। सामान्य मान्छेलाई भने यो रोग लागे पनि खासै धेरै जटिलताहरू देखिएको छैन। तर रुगाखोकी ज्वरो आएको हरेक व्यक्तिमा चाहिँ यो कोरोना भाइरस लागेको हो कि भनेर शङ्का गर्नु भने मिल्दैन, किनभने यो रोग हालसम्म विशेष गरी चीनबाट सुरु भएर त्यहाँ नै फैलिएको छ र त्योभन्दा बाहिर जति पनि देखिएको छ त्यसमा चाहिँ अहिलेसम्ममा चाहिँ चीनबाट गएका व्यक्तिहरूमा नै देखिएको छ। भर्खर प्राप्त समाचारमा चाहिँ जापानमा एकजना व्यक्तिलाई चाहिँ जो चीनमा गएका थिएनन् तर चीनबाट आएका व्यक्तिसँग सम्पर्कमा आएको अर्को व्यक्तिमा चाहिँ देखिएको हुनाले चाहिँ यो अलिकति सर्ने क्रम बढ्दैछ भन्ने पनि देखाउँछ। यो भाइरस लागेको हो होइन भनेर पक्का गर्नको लागि भने यसको ल्याब जाँच नै गर्नुपर्ने हुन्छ। घाँटीबाट अथवा घाँटीको पछाडिको भागबाट लिएको थ्रोट स्वाब भनेर भनिन्छ, त्यसमा भाइरस छ छैन भनेर हेर्ने हो। यो सबैमा गर्नुभन्दा पनि अघि नै भने जस्तै चीनबाट आएका अथवा चीनको युहान सहरबाट आएका व्यक्तिहरूमा यदि लक्षण देखिएको छ भने अथवा त्यहाँबाट आएका व्यक्तिसँग सम्पर्कमा रहेका व्यक्तिहरूमा लक्षण देखियो भने चाहिँ नोभल कोरोना भाइरसको सङ्क्रमण हो कि भनेर जाँच गर्नुपर्ने हुन्छ। यसको उपचार के हुन्छ त? यो भाइरसलाई नै मार्ने भनेर औषधि बनेको छैन। हुन त धेरैजसो भाइरसको विरुद्धमा औषधि हुँदैन। प्रायःजसो भाइरल सङ्क्रमणहरू आफै नै बिस्तारै निको भएर जान्छन् र त्यतिखेर गर्ने भनेको सपोर्टिभ उपचार नै हो, सपोर्टिभ ट्रिटमेन्ट नै हो। एन्टिबायोटिकले ब्याक्टेरियालाई मार्ने हो, भाइरसलाई यसले केही पनि गर्दैन। त्यसो भए यो सङ्क्रमण भएपछि के गरिन्छ त? केही कुराहरू छन्, जस्तै एक नम्बरमा यो भाइरसको सङ्क्रमणबाट सबै सिकिस्त हुने होइन, धेरैलाई त सामान्य समस्या मात्र देखेर निको नै हुन्छ। तर अहिले यो एकदमै नयाँ देखिएको हुनाले र फैलिरहेको हुनाले यस्ता पोजिटिभ देखिएका बिरामीहरूलाई अरू मान्छेको सम्पर्कमा नआउन्, अरूलाई नसरोस् भनेर छुट्टै आइसोलेसन वार्डमा राख्नुपर्ने हुन्छ। र अर्को भनेको उपचार लक्षणको आधारमा समस्या जस्तो देखिन्छ त्यो अनुसार गरिन्छ। ज्वरो भएमा ज्वरोको, निमोनिया भएर सास फेर्न गाह्रो भए त्यसको, अर्थात् अरू भाइरल सङ्क्रमणहरूमा जस्तै सिम्टोमेटिक र सपोर्टिभ ट्रिटमेन्ट गरिन्छ। यो भाइरसको प्रकोपसँग लड्नको लागि विश्वका सबै देशहरूले सिमाना, एयरपोर्टहरूमा र सीमाभित्र पनि सतर्कता अपनाइरहेका छन्। नेपालले पनि त्रिभुवन विमानस्थलमा भित्रिने सबै यात्रुहरूको ज्वरो आए नआएको हेर्नको लागि थर्मल स्क्यानर जडान गरेको छ। कोरोना भाइरसको नेपालमै जाँच सुरु भएको छ। तातोपानी, रसुवा बोर्डरमा पनि हेल्थ डेस्क राखेको छ। विभिन्न अस्पतालहरूलाई सम्भावित कोरोना भाइरस सङ्क्रमित बिरामीको उपचारको लागि तयार पार्दैछ। अन्त्यमा सबै ज्वरो रुगाखोकी कोरोना भाइरसले गर्दा हुने होइन, तर पनि नियमित हात धुने, रुमाल अथवा टिस्यु पेपरले नाकमुख छोपेर खोक्ने, आछ्यु गर्ने अनि व्यक्तिगत र गाउँ सहरको सरसफाइमा ध्यान दिने, स्वस्थ खाना खाने, प्रशस्त पानी पिउने जस्ता स्वस्थ जीवनशैली अपनाएमा यो नोभल कोरोना भाइरसलाई मात्र नभएर हरेक खालका सरुवा रोगहरूलाई हराउन सकिन्छ। त्यसैले सचेत बनौँ, सतर्क रहौँ र स्वस्थ रहौँ। धन्यवाद।